नमस्कार दर्शक पनि, यतिखेर तिनैजना परिवारै यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको कार्यक्रमा आउनु भएको छ। कहाँदेखि आउनु भएको तपाईँहरू?
हामी भरतपुर 12बाट आएको। रबि दाईको कार्यक्रम थियो आज, अनि रबि दाईको कार्यक्रममा सपोर्ट गर्न आएको।
अनि अहिले कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
अब कार्यक्रम सक्यो, हामी अब कालिका जाँदैछौँ। त्यहाँ पनि रबि दाईको प्रोग्राम हुँदैछ। अब रबि दाईको सपोर्टको लागि हाम्रो अब वास्तविक वासस्थान त पहिला कालिका पनि हो। अहिले हामी कालिकातिर यसो प्रस्थान गर्दैछौँ।
अनि कतिको माहौल छ रबि लामिछानेको यतिखेर?
अब रबि दाईको त एकदम माहौल छ नि। अब जित कन्फर्म भन्दा पनि राष्ट्रले खोजेको नै रबि दाई हो अहिले होइन। राष्ट्रले विकास खोजेको छ, समृद्धि खोजेको छ। रबि दाईले त्यही माहौलमा जनताहरूलाई पनि त्यही आह्वान गर्नुभएको छ। देशको समृद्धिको लागि नै रबि दाईलाई यसपालि घन्टीलाई हेर्ने भन्ने हाम्रो सबैको धारणा नै यही छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले 151को एउटा लक्ष्य लिएको छ, त्यो लक्ष्य पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ पुरा हुन्छ जस्तो लाग्छ। हुन्छ नै, यो नभई छोड्दैन, किनकि अहिलेको माहौलै यही हो। देशले खोजेको नै परिवर्तन हो, समृद्धि हो, विकास हो। जनताले त्यही चाहेको हो नि त।
अनि रासोपाले जितेपछि देशमा समृद्धि र विकास हुन्छ त?
यो हुन्छ नै, हुन्छ भन्ने नै हाम्रो एउटा विश्वास हो। विश्वासका साथै हामीले चलेको हो। अब अरू सबैलाई हेऱ्यो नि त, हामीले हेर्दै जाँदाखेरि अहिलेसम्म देशको स्थिति अब कहाँ छ भन्ने कुरा सबैले बुझिरहनु भएको छ। त्यसै कारणले गर्दा पनि अहिलेको माहौल भनेको घन्टी नै हो। घन्टीले नै देशको परिवर्तन गर्छ भन्ने एउटा जनतामा, आम साधारण जनतामा सबैलाई यही विश्वास छ।
हस्, धन्यवाद।
हजुर।